यो ग्यास कसको हो? यो ग्यास
खाली सिलिन्डर हो, खाली सिलिन्डर
खाली सिलिन्डरलाई त्यहाँ हो राख्ने?
होइन, त्यो ग्यासको गाडीवालाले राखेको
तपाईँहरूको के दादागिरी हो यो? कहिलेदेखि तपाईँहरूले राखिराख्नु भएको छ? हामीले देखाएनौँ।
होइन, खाली सिलिन्डर हो क्या सर?
खाली सिलिन्डर त्यहाँ राख्ने हो त?
होइन, अहिले उसले हाल्छ होला नि, त्यही भएर होइन।
खाली सिलिन्डर राख्ने त्यो ठाउँ हो त्यो? कसले राख्नु दिएको छ तपाईँहरूलाई त्यो अनुमति?
होइन, कसैले पनि दिएको छैन, हामीले राखेको छैन, तिनीहरूले निकालेर राख भनेर राखेको। त्यो ग्यासको गाडीवालाले निकालेर राख भनेर
गाडीवालाले निकाल्यो भनेर तपाईँले रोडमा राखिदिने, मान्छे हिँड्न पर्दैन।
पर्छ।
तपाईँको मात्र यहाँ अधिकार छ?
छैन, होइन, अरू अरू पनि छ नि।
को हो साउ? तपाईँ हो?
होइन, साउथ अहिले इन्डिया जानुभएछ,
को साउ? साउलाई बोलाउनुहोस् यहाँ।
घर जानुभएछ।
नाम के हो तपाईँको?
मेरो नाम मनोज हो, गुलकोट।
मनोज।
हजुर,
हेर्नु, तपाईँहरूले यो ग्यास तुरुन्तै हटाउनुहुन्छ कि के गर्नुहुन्छ?
हटाइदिन्छौँ।
ल हटाइहाल्नु नि त।
ल, हटाइदिनु केटाहरू।
तपाईँहरू चाहिँ आज मात्र होइन क्या, मैले हेरिरहेको छु, आज मात्र होइन, तपाईँहरूले बार बार यहाँ चाहिँ अब यसरी राखिराख्नु भएको छ। हेर्नु, यो किसिमको चाहिँ अव्यवस्थापन है, यसलाई नगरपालिकाले चासो दिइरहेको छैन, नगर प्रहरीले चासो दिइरहेको छैन। यो ग्यास सिलिन्डर कसको यो भन्नु त? यो ग्यास सिलिन्डर हजुरहरूको हो?
होटलहरूको होटल
हजुर, कुन होटेलको?
यतापट्टि होटलहरूलाई पछाडि।
अनि यताको यो ग्यास सिलिन्डर चाहिँ यो
मेरो एउटा छ, म राख्छु। एउटा मेरो ग्यास छ खाली।
खाली? तपाईँहरूले यसरी ग्यास सिलिन्डर सामानहरू अगाडि राख्ने हेर्नु न, त्यहाँ पार्किङ गर्न असहज भइरहेछ, यात्रुहरूलाई हिँड्न असहज भइरहेको छ। कहाँ छ तपाईँहरूले यसरी यहाँ चाहिँ ग्यास राख्ने भन्ने अनुमति?
त्यो होटलको एउटा मैले आफ्नो हटाएँ।
यसलाई तुरुन्तै हटाइहाल्नुहोस् है, तपाईँहरूले तुरुन्तै हटाउनुहोस्। फेरि दिदी, यो ग्यास कसको हो? यो ग्यासलाई चाहिँ किन राख्नु भएको यहाँ अगाडि साट्नलाई?
त्यहाँ 7 नम्बर।
यहाँ अगाडि चाहिँ हेर्नु न, पार्किङ गर्नको लागि असुविधा भइरहेको छ, मान्छेहरूलाई हिँड्नको लागि असहज भइरहेको छ। हटाइहाल्नु है। यहाँ चाहिँ ग्यास सिलिन्डर चाहिँ यसरी हटाउँदै हुनुहुन्छ उहाँहरूले। हेर्नु भाइ है, तपाईँहरूले यसरी ग्यास सिलिन्डर आज मात्रै होइन, यहाँ धेरै दिनदेखि तपाईँहरूले राखिराख्नु भएको छ। थाहा छ नि मलाई, यहाँ सबैलाई थाहा छ।
ग्यासको गाडीले झार्छ अनि त्यो बाहिर चाहिँ अब चाहिँ खाली सिलिन्डर लानलाई चाहिँ त्यहाँ राखेको।
त्यही हो तपाईँहरूले राख्ने सधैँ
सधैँ राख्दा त्यो गाडी आएको बेलामा मात्र चाहिँ तिमीलाई निकालिदियो भने चाहिँ गाडीवाला अब आउँछ, त्यहाँबाट आउँछ, त्यहाँबाट लोड गरेर तिमीलाई लगिहाल्ने नि, त्यही भएर त्यहाँ निकालेको।
लगिहाल्ने होइन। यो मैले दिनैभरि यहाँ देख्छु मैले।
होइन, अब त्यो कहिलेको चाहिँ अब दुईवटा गाडी आउँछ, कोहीले ढिलो आउँछ, कोही दिउँसो आउँछ, कोही बिहान आउँछ, त्यो हिसाबले चाहिँ अब बाहिर परिरहेको छ। अब त्यसलाई चाहिँ
त्यही हो, तपाईँहरूले चाहिँ के छ यहाँ, तपाईँहरूले यहाँनिर चाहिँ ग्यासको सिलिन्डर यसरी राख्ने, तपाईँहरूले यो मान्छे हिँड्ने पार्किङ गर्ने ठाउँमा यसरी सामानहरू छरपस्त यसरी चाहिँ राख्ने भन्ने कहीँ छ अधिकार?
छैन, अब त्यो
अनि तपाईँहरूले चाहिँ अनि के हो त यो?
होइन हटाइदिनु लाग्छ नि त्यो गाडीवालाले चाहिँ निकालिदियो भनेर निकालिदिएको।
आइन्दा चाहिँ यस्तो हुनु भएन है।
अब चाहिँ ननिकालौँ न, गाडी आएपछि मात्रै निकाल्ने होला नि त अब।
गाडी आइसकेपछि तपाईँले सामान जहाँ पनि झार्न पाउनुहुन्छ होइन, झार्नुहोस्, कहाँ राख्ने हो त्यहाँ राख्नुहोस्, राखिहाल्नुहोस्।
हजुर ठिक छ। होइन गाडी
अनि गाडीमा चढाउने हो भने चढाइहाल्नुहोस्, त्यहाँ लिएर राख्नुहोस्, चढाइहाल्नुहोस्, लगिहाल्नुहोस्, तर त्यहाँ थुपारेर राख्ने काम नगर्नु है।
ट्रकवालाले चाहिँ आएर आत्तिन्छ, त्यही भएर चाहिँ निकालेर राख भन्छ र त्यो निकालिदिएको। अब चाहिँ ननिकालौँ न त्यसले चाहिँ।
ल है ल, तपाईँहरूले बुझ्नु पऱ्यो नि त आफै, मान्छे हिँड्न खोजिरहेछ, त्यहाँ गाडी त्यहीँ छ होइन, यस्तो गरेर त भएन नि त।
होइन ठिक छ। अब
एक दिन होइन, दुई दिन होइन, बार बार यो देखिरहेको छु मैले।
यो गाडीवालाले हतार गरेर मात्र निकालेर राख्दिनँ, नत्र चाहिँ ऊ गर्छौँ भनेर ग्यास झार्दिनँ भन्ने चाहिँ तिमीलाई चाहिँ त्यस्तो गर्छन्, त्यही भएर चाहिँ निकालेर राखेको हो। अबदेखि चाहिँ त्यो गाडीवाला चाहिँ भन्नु पर्ला, तपाईँहरू आएपछि मात्र निकाल्ने खाली छिन्न भनेर।
तपाईँहरू आफै बुझ्ने कुरा हो नि त यो त।
हो हस्
ल thank you है। अब यो चाहिँ यो हटाउनु पऱ्यो, यहाँ चाहिँ थुपारेर राख्ने काम गर्नु भएन। तुरुन्तै यसलाई चाहिँ यो ग्यास सिलिन्डरलाई यहाँबाट हटाउन लागिँदैछ है। यसलाई चाहिँ नगरपालिकाले अनि यहाँको स्थानीय निकायले, नगर प्रहरीले चासो दिनुपर्ने विषय हो। यहाँ सधैँ यसरी चाहिँ थुप्रिरहेको हुन्छ, तर स्थानीय निकायहरू निकम्मा हो कि के हो, काम नलाग्ने कि के हो, केही भन्न नसक्ने हो कि, यहाँको चाहिँ पसलेहरूसँग केही मुख जुदाउन नसक्ने हो कि के हो। ल लास्ट है, अब यो खाली भयो, ल खाली भयो। ल अब यो खाली गर्नु भएन, ठिक छ, धन्यवाद है हजुरहरूलाई। यसरी चाहिँ तपाईँहरूले चाहिँ तुरुन्तै भनेको मान्नुभयो होइन। अब चाहिँ यसरी राख्नु भएन है, यसरी राख्नु भएन।
ल हुन्छ।
तपाईँहरूले चाहिँ सामान कहाँ पठाउने हो, गाडी लगिहाल्ने, यहाँ खाली राखिराख्नु पऱ्यो कि।
अब लोड भइहाल्यो, अब गइहाल्छ।
अनि त्यस पछाडि यो ग्यास नराख्ने भन्दैनौँ, तर सामान झारेपछि कहाँ पुऱ्याउनु पर्ने हो तुरुन्तै चाहिँ पुऱ्याउनु पर्यो।
त्यसो अब झार्दा बित्तिकै 100-150 वटा झरिन्छ, अब बिस्तारै बिस्तारै एक घन्टा बोक्नु पऱ्यो, त्यतिखेर अलिकति टाइम लस हुन्छ। अब त्यही भएर त खासै राखिने बाहिर त राख्ने गरेको छैन, भित्री गोदाममै छ राखेको छ। खाली सिलिन्डर चाहिँ यसले गर्दा डिस्टर्ब गरिरहेको थियो। अब गाडीवाला चाहिँ अबदेखि चाहिँ हजुर
तपाईँहरूले हामीले राख्यो भन्नु स्वीकार्नुहोस्। मैले देखिरहेको, म यहीँको मान्छे, कहिले कहिले यहाँ देखिन्छ मलाई थाहा छैन, मलाई
त्यही भनेको त
सब कुरा मैले हेरिरहेको छु, देखिरहेको छु। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले भने
ठिक छ।
अब चाहिँ त्यो हिसाबले गर्नु होला है। म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 8 को यो कालीपुलमा रहिरहेका छौँ। यहाँ अगाडि चाहिँ केही समय अगाडि यहाँ एकदमै अस्तव्यस्त, यहाँ चाहिँ यहाँका पसलेहरू, यहाँका व्यापारीहरूले ग्यास सिलिन्डर विभिन्न अब आफ्ना सामग्रीहरूलाई चाहिँ बाहिर यसरी चाहिँ सार्वजनिक बाटोमा चाहिँ राखेर यो अल्पत्र अवस्थामा चाहिँ यो किसिमको चाहिँ गतिविधि यहाँ भइरहेको थियो र यसको चाहिँ हामीले रिपोर्टिङ गर्ने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ यति बेला नगरपालिकाबाट नगर प्रहरी र कर्मचारीहरू चाहिँ यहाँ देखा परिराख्नु भएको छ। उहाँहरूले यहाँ अव्यवस्थित रूपमा यसरी आफ्नो हिसाबले मनपरी हिसाबले व्यापार गर्नुको निम्ति आफ्नो सामग्रीहरू, पसलका बिक्री गर्ने सामग्रीहरू, ग्यास सिलिन्डरहरू यसलाई चाहिँ यसरी राखिएको अवस्थामा यसलाई चाहिँ व्यवस्थापन गर्न नगर प्रहरीहरू खटिरहेको, कर्मचारीहरू खटिरहेको हामी देखिरहेको छौँ। हेर्नुहोस्, यता देखाइदिनुहोस् त। यहाँ चाहिँ यो केही समय अगाडि यो अगाडि थियो, अहिले चाहिँ व्यवस्थित भएको छ। दिदी नमस्ते है, हजुरको आफ्नो परिचय दिनुहोस्।
गङ्गागिरी।
हजुर, हजुरहरूले यो सामान चाहिँ यतै बाहिरै राख्नु भएको थियो होइन, अहिले चाहिँ यहाँ भित्र अगाडि यो पेटीसम्म राखिएको छ होइन। तपाईँहरूले आफ्नो व्यवसाय गर्नको निम्ति होइन हजुरहरूलाई सहज हुनु पर्यो नि त होइन, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
ठिक छ, राम्रो छ। यस्तै गरे सबै सधैँभरि यस्तै गरे भए सबैले बाहिर निकाल्छ, सबैले बाहिर निकाल्छ।
हजुर हजुर,
अब सबैले भित्र राख्यो भनेदेखि अब सबैको एउटै बराबर छ। ठिकै छ, राम्रो लागेछ।
ए ठिक छ नि होइन, हजुरहरूले आफैले बुझेर यसरी अगाडि चाहिँ राखिदिनु भएन होइन।
ठिक छ, ठिक छ। हस्।
अनि के भन्नुहुन्छ अरू ओल्तिर पल्तिर छरछिमेक होइन, तपाईँहरूको साइड साइडमा अरू व्यापारीहरूको पनि अब यस्तै किसिमको लापरवाही छ होइन, के भन्नुहुन्छ?
छ। अब उनीहरूले पनि बुझ्न पऱ्यो नि, एउटालाई असर गरेर अर्कोलाई सामान राख्ने भएन होइन।
ए अनि यो ग्यास सिलिन्डर कसको हो यो?
यो मेरो हो, सामान गइसकेको छ, अब गाडी आएर हाल्छ।
ए यो चाहिँ एक घन्टा अगाडिदेखि यहाँ हजुरहरूले ट्याक्क सामान लाँदा मात्रै यहाँ निकाल्नु पऱ्यो कि होइन, यसलाई हटाइहाल्नु होला।
अब बेचिसकेको हुन्छ। ल, गाडी आउँदैछ।
ल
भाइ ठिक छ नि?
ठिक छ दाइ, ठिक छ, एकदम रेस्पेक्ट।
अब उता पनि हेर, उता पनि हेर।
दाइ नमस्ते है, हजुर नगर प्रहरी हुनुहुन्छ।
नमस्कार।
यति बेला तपाईँहरू चाहिँ कालीपुलमा खटिराख्नु भएको छ। यो चाहिँ पटक पटक तपाईँहरू खटिराख्नु पर्ने अवस्था, एकचोटि भनेर नलाग्ने त्यो खालको छ। तपाईँको भनाइ के छ?
यस्तो थियो, अब हामीले उहाँहरूलाई अब धेरै पहिलाबाट भनेको ल यो तपाईँको मापदण्डमा पेटी नै हो होइन, पेटीसम्मलाई हामीलाई अर्डर छ पेटीसम्म राख्ने भनेर।
हजुर हजुर हजुर
त्योभन्दा तल ल्याउनु भने तपाईँलाई जो अब कानुन प्रक्रियामा जानुपर्छ भनेर हामीले बार बार भनेकै उहाँहरूलाई, तर उहाँहरूले नसुने जस्तो नसुने जस्तो गर्नुभएको थियो।
हजुर
तर यो पछिल्लो समयमा भाइको स्ट्याटस त्यहाँ देखियो। अब त्यहाँ भाइले एउटा स्ट्याटस लेखेर हालेको थियो।
हजुर हजुर हजुर
त्यसपछि मलाई मेयर साहबले पनि त्यो मलाई स्क्रिनसट गरेर पठाउनु भयो।
हजुर
त्यसपछि म तुरुन्त गाडी लिएर यहाँ आएर जस उहाँहरूले मानिदिनु भयो।
हजुर
पहिला पहिला उहाँहरूले टेर्नु भएको थिएन, आज फेरि कसरी मान्नु थाहा भएन, एकै शब्दमा म फेरि त्यही हिसाबको बोलीले बोल्दै थिएँ उहाँहरूलाई, सहज रूपमा मान्नुभएको छ।
हजुर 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 हजुर।
अब भोलिबाट यही, अब यहीँ हुनुहुन्छ उहाँहरू, यही हिसाबमा हजुरले राख्नुपर्नेछ।
आज त त्यो सबै हटियो होइन, यहाँका व्यापारीहरू पसलेहरूलाई तपाईँ एउटा नगर प्रहरीको हिसाबले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई यस्तो छ, जस्तै उहाँहरूको रनिङ आइटम हुन्छ नि, जस्तै अब ग्यासैको कुरा हुन्छ, त्यहाँ गाडी छ, गाडीमा लोड अनलोड गर्दैछ भने ओके छ त्यसलाई, अब त्यो मान्न पनि पर्यो।
हजुर हजुर
अब किन सानो ठाउँ हो, अब सबै आफ्नै जित मात्र गरेर पनि भएन।
हजुर हजुर
रनिङ आइटम छ त्यो लैजाने ल्याउने छ भने ओके छ, त्यसलाई हामीले पनि हेरिङ प्राथमिकता दिन्छ।
हजुर।
न त दिनभरि त ग्यास त्यहीँ राखेको राखै, अनि त्यहाँबाट हजुरको त फलफुलहरू बाहिर राखेको राखै, त्यो गऱ्यो भने अब अर्कोचोटिबाट हामीले जे सामान बाहिर देख्छौँ त्यही लिएर नगरपालिका गएर उहाँहरूलाई दण्ड जरिमाना गराउँछौँ।
बजारमा पनि अन्य एरियामा पुरै बेनी बजारभित्र खास गरी नगरपालिकाभित्र होइन यो किसिमको चाहिँ देखिन्छ। सबै नगरपालिकावासी खास गरी यो व्यापारीहरूलाई के भन्नुहुन्छ?
व्यापारीलाई त्यो उहाँ आफै एकदम अब हामीभन्दा जान्ने सुन्ने हुन्छ होइन, उहाँहरूले म यहाँसम्म जान मिल्छ, यहाँसम्म जान मिल्दैन भन्ने कुरो उहाँहरू आफै जान्ने कुरो नि त सबभन्दा होइन। एक एक मान्छेलाई हामीले सम्झाएर सकिन्न नि त होइन, सबै मान्छेहरू आफैले सम्झेर यो गरेर हामीले उहाँहरूलाई सहयोग गर्नु पऱ्यो भन्ने कुरो ठानेर आफै अब सतर्कता भइदिए असाध्यै राम्रो हुन्थ्यो। अब बेनीको हिसाबमा त उता हाम्रो उता बजार साइडतिरको हिसाबमा त त्यस्तो खासै छैन, एक्का दुईका होला त्यो हामीले गर्न सकिन्छ। विशेष गरेर यो हाम्रो पर्यटकीय अब बाटो पनि यो मुस्ताङको बाटो यहाँनिर असाध्यै व्यतित थियो, अब चाहिँ सफल गरिदिएको छ, अब चाहिँ गर्न दिन्न हामीले।
अब उहाँहरूले अब फेरि भोलि तपाईँहरू आउँदाखेरि वा फेरि यस्तो देखियो भने के गर्ने, के भन्नु?
नो नो, अब त नो माफै छैन। अब त सरलगै जुन सामान पेटीभन्दा बाहिर छ त्यसलाई गाडीमा हालेर भित्र नगरपालिका लगेर उहाँलाई पटेको काटिन्छ।
हजुर हजुर
अनि त्यस पछाडि हो यो पार्किङको लागि त के त हाम्रो सामानभित्र हुनुभयो तपाईँहरूले। अब डबल पार्किङ छ, सबै सामान रोडको मान्छेले देख्दैन, भित्र हाम्रो सामान मात्र हुलेर के गर्नु,
पार्किङको
हजुर हजुर हजुर
त्यो पनि त हेर्नु पऱ्यो। पार्किङले गर्दा
बारेमा खास भन्ने ट्राफिकको काम हो। यो ट्राफिकहरू कहाँ हुनुहुन्छ उहाँहरूले भन्नु
हजुर हजुर।
अब त्यो भन्नु
पर्ने यो हाम्रो काम हो, हाम्रो सबैको सिस्टम छ नि त, त्यो ट्राफिकले हेर्ने नि त।
पार्किङ छ यहाँभित्र छ सामान।
ट्राफिक यहाँ पार्किङ गर्न मिल्छ मिल्दैन त्यो भन्नु?
यहाँ पार्किङ कहाँ मिल्छ? मिल्दैन नि, मिल्दैन नि।
अनि यहाँ चाहिँ नगरपालिकाले शुल्क उठाएर यहाँ पार्किङको व्यवस्था गरेको भनेको कहाँ हो त्यो?
यो तल्लो साइड हो, यो तल्लो साइडमा हो खास, यहाँ चाहिँ होइन। यहाँ चाहिँ पार्किङको पैसा हाम्रो नगरपालिकाले ल्याएको छैन, त्यहाँ चाहिँ हो, यहाँ चाहिँ होइन।
यो तुरुन्तै खाली गरिदिनु नि त, यहाँ पार्किङ नगर्नुहोस् तल गर्नुहोस् भनेर भनिदिएपछि सहज हुन्थ्यो।
अब त्यही त यो खास ट्राफिकहरूले गरेर ट्राफिक साथीहरू यहीँ छ, अब सब खै आइदिनु न यहाँनिर। अब यस्तो यो पनि एकदम व्यतिथि हो नि यो त, होइन त, यो हिसाब छैन खास।
हजुर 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 हजुर।
उहाँहरूलाई हामीले पछि हट भने यो यस्तो गर्नु राम्रो होइन नि।
त्यसो भए यो विषयमा ट्राफिकलाई कुरा गरौँ त।
यो विषयमा ट्राफिकलाई कुरा आजै गर्नुहोस् र यसलाई आजै एकदम क्लियर गरिदिनुहोस् है।
ल ल ल दाइ, thank.